आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते। परिच्छेद २२ शुल्क तथा ब्याज। दफा ११७ कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा शुल्क लाग्ने। कुनै व्यक्तिले देहाय बमोजिमको विवरण दाखिला नगरेमा त्यस्तो व्यक्तिलाई देहाय बमोजिम शुल्क लाग्नेछ। दफा ९५ को उपदफा १ बमोजिम कुनै आय वर्षको आय विवरण दाखिला नगरेमा प्रति विवरण ५,००० रूपैयाँ वा आय विवरणमा उल्लिखित निर्धारण योग्य आय रकमको ०.०१% ले हुने रकम मध्ये जुन बढी हुन्छ सो रकम। अग्रिम कर असुल गर्नुपर्ने कुनै व्यक्तिले दफा ९५ क को उपदफा ९ बमोजिमको विवरण दाखिला नगरेमा त्यस्तो व्यक्तिलाई विवरण दाखिला गर्नुपर्ने मितिबाट विवरण दाखिला नभएको मितिसम्मको प्रत्येक महिना र महिनाको भागको लागि अग्रिम कर असुल गर्नुपर्ने रकमको वार्षिक १.५% दरले हुने रकम। दफा ९६ को उपदफा १ बमोजिम कुनै आय वर्षको आय विवरण दाखिला नगरेमा ऐनको दफा ४ को उपदफा ४ मा उल्लिखित व्यक्तिको हकमा १०० रूपैयाँ प्रति महिनाका दरले हुने रकम र अन्य व्यक्तिको हकमा सो आय वर्षको आयको गणना गर्दा कुनै रकम कटाई पाउने भए त्यस्तो रकम नकटाई र कुनै रकम समावेश गर्नुपर्ने भए त्यस्तो रकम समावेश गरी हुने निर्धारण योग्य आयको रकमको ०.१% प्रति वर्षका दरले हुने रकम वा १०० रूपैयाँ प्रति महिनाका दरले हुने रकम मध्ये जुन बढी हुन्छ त्यस्तो रकम। कुनै व्यक्तिले कुनै आय वर्षको दफा ८१ बमोजिम राख्नुपर्ने कागजात नराखेमा त्यस्तो व्यक्तिलाई त्यस्तो कागजात नराखेको वर्षको लागि कुनै आय वर्षको आयको गणना गर्दा कुनै रकम कटाई पाउने भए त्यस्तो रकम नकटाई र रकमहरू समावेश गर्नुपर्ने भए त्यस्तो रकम समावेश गरी हुने निर्धारण योग्य आयको रकमको ०.१% ले हुने रकम वा १,००० रूपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम शुल्क लाग्नेछ। अग्रिम कर कट्टी गर्ने कुनै एजेन्टले दफा ९० को उपदफा १ बमोजिमको विवरण पेश नगरेमा त्यस्तो एजेन्टलाई विवरण पेश गर्नुपर्ने मितिबाट यस्तो विवरण दाखिला नभएको मितिसम्मको प्रत्येक महिना र महिनाको भागको लागि अग्रिम कर कट्टी गर्नुपर्ने कर रकमको वार्षिक २.५% ले हुने रकम शुल्क लाग्नेछ। दफा ११८ किस्ताबन्दीमा दाखिला गर्नेले अनुमानित कर कम हुने गरी बुझाएमा ब्याज लाग्ने। कुनै व्यक्तिले कुनै आय वर्षमा दफा ९४ बमोजिम दाखिला गर्नुपर्ने किस्ता रकम सम्बन्धमा खण्ड क मा उल्लिखित बढी भएमा यसरी बढी भएको रकममा उपदफा २ बमोजिम ब्याज लाग्नेछ। त्यस्तो व्यक्तिले कुनै आय वर्षमा तिरेको प्रत्येक किस्ताको रकम त्यस्तो आय वर्षमा प्रत्येक किस्ता अवधिको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने कुल रकमको अनुमान वा संशोधित अनुमान सही भएको भए त्यस्तो रकम र सो रकम सही नभएको भए थप दफा ३ को खण्ड क र ख दाखिला गर्नुपर्ने कर रकमको प्रत्येक किस्ता अवधिको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने रकमको ९०% रकम। उपदफा १ बमोजिमको व्यक्तिलाई सो वर्षको सो किस्ता बुझाउनु पर्ने मितिदेखि देहायको अवधिसम्मको प्रत्येक महिना र महिनाको भागको सामान्य ब्याज दरले ब्याज लाग्नेछ। दफा ९९ को उपदफा १ बमोजिमको कर निर्धारण गर्ने व्यक्तिको हकमा आय विवरण बुझाउनु पर्ने मितिसम्म। दफा ९९ को उपदफा १ बमोजिमको कर निर्धारण नगरेको कारणले विभागले दफा १०१ बमोजिम पहिलो पटक संशोधित कर निर्धारण गरेको व्यक्तिको हकमा दफा १०२ बमोजिम त्यस्तो संशोधित कर निर्धारणको सूचना बुझाएको मितिसम्म। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने रकम भन्नाले एक पटक अनुमान पेश गरिसकेपछि संशोधित अनुमान पेश नगर्नेको तथा अनुमान पेश नगरेको कारणले दफा ९५ को उपदफा ७ बमोजिम विभागले अनुमान गरेको हकमा दफा ९४ को उपदफा १ बमोजिम र संशोधित अनुमान पेश गर्नेको हकमा तथा पेश गरिएको अनुमान वा संशोधित अनुमानमा सन्तुष्ट नभई दफा ९५ को उपदफा ७ बमोजिम विभागले अनुमान गरेको दफा ९५ को उपदफा ५ को व्यवस्था अनुसार गणना गरिएको किस्ताको रकम सम्झनुपर्छ। दफा ११९ कर नबुझाएमा ब्याज लाग्ने। कर तिर्नुपर्ने तोकिएको मितिसम्म कुनैले कर दाखिला नगरेमा दाखिला गर्न बाँकी रहेको रकममा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिभरको लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याज दरले ब्याज लाग्नेछ। उपदफा १ बमोजिम तिर्नुपर्ने ब्याज गणना गर्ने प्रयोजनको लागि दफा ९८ बमोजिम दिइएको थप म्यादमा ब्याज छुट पाउने छैन।
अग्रिम कर असुल गर्नुपर्ने व्यक्तिले दफा 95 क को उपदफा क वा अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 90 को उपदफा 4 पालना नगरेको कारणले बुझाउनु पर्ने ब्याज निजले अग्रिम कर दाखिला गर्नुपर्ने वा अग्रिम कर कट्टी हुने व्यक्तिबाट असुल उपर गरी लिन पाउने छैन। दफा 110 क बमोजिम दिइएको म्यादभित्र कर नतिरेमा तिर्न बाँकी करमा वार्षिक 5% का दरले थप ब्याज लगाई त्यस्तो व्यक्तिबाट असुल उपर गरिनेछ। दफा 119 क शुल्क लाग्ने। यस ऐनमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको कुनै व्यवस्थाको पालना नगर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म शुल्क लाग्नेछ। दफा 120 झुटा वा भ्रमपूर्ण विवरण दाखिला गर्नेलाई शुल्क लाग्ने। कुनै व्यक्तिले कुनै कुराका सम्बन्धमा विभागमा झुटा वा भ्रमपूर्ण विवरण दिएमा वा दाखिला गर्नुपर्ने कुनै कुरा वा वस्तुको जानकारी नदिई वा सो विवरणबाट हटाई विवरणमा उल्लिखित जानकारी भ्रमपूर्ण हुन गएमा त्यस्तो व्यक्तिलाई देहाय बमोजिम शुल्क लाग्नेछ। जानी जानी वा लापरवाहीपूर्वक गरेको नभई भूलवश झुटा वा भ्रमपूर्ण हुन गएकोमा त्यसबाट हुने घटी कर रकमको 50%, जानी जानी वा लापरवाही गरेको कारणले झुटा वा भ्रमपूर्ण हुन गएकोमा त्यसबाट हुने घटी कर रकमको 100%। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विभागमा दाखिला गरिएको विवरण भन्नाले विभागमा वा यस ऐन बमोजिम कर्तव्यको पालना गर्ने सिलसिलामा विभागबाट अख्तियार प्राप्त अधिकृत समक्ष लिखित रूपमा दाखिला गरिएको विवरण र देहाय बमोजिम दाखिला गरिएको विवरण समेतलाई जनाउनेछ। निवेदन, सूचना, विवरण, उजुरी, बयान वा यस ऐन बमोजिम दाखिला गरिएको तथा पारिएको, दिइएको वा पेश गरिएको अन्य कागजात। यस ऐन बमोजिम बाहेक विभाग वा विभागका कुनै अधिकृत समक्ष पेश गरिएको कागजात। विभाग वा कुनै अधिकृतले कुनै व्यक्तिलाई सोधेको प्रश्नको उत्तर वा विवरण दिइने कुराको मनासिब जानकारी भएको कुनै व्यक्तिले कुनै अर्को व्यक्ति मार्फत विभाग वा कुनै अधिकृतलाई दिएको जानकारी। दफा 121 मतियारलाई शुल्क लाग्ने। यस ऐनमा उल्लिखित कुनै कसुर गर्ने व्यक्तिलाई जानाजान वा लापरवाही गरी मद्दत गर्ने वा सहायता दिने वा दुरुत्साहन गर्ने वा सल्लाह दिने मतियारलाई त्यस्ता व्यक्तिले कम तिरेको करको 100% रकम शुल्क लाग्नेछ। दफा 122 शुल्क तथा ब्याजको निर्धारण। यस परिच्छेद बमोजिम कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क तथा ब्याजको निर्धारण विभागले गर्नेछ। कुनै खास काम पूरा नगरेकोले वा कुनै विवरणका सम्बन्धमा यस परिच्छेद बमोजिम शुल्क तथा ब्याज बापतको दायित्वको गणना गर्दा यस परिच्छेदको प्रत्येक दफाका हकमा छुट्टा छुट्टै रूपमा गणना गर्नुपर्नेछ। यस दफा बमोजिम लगाइने शुल्क तथा ब्याज यस ऐन बमोजिम अन्य कुनै कर बुझाउनु पर्ने भए त्यस्तो करमा थप गरिनेछ र त्यस्तो शुल्क तथा ब्याज बुझाउँदैमा परिच्छेद 23 मा उल्लेखित फौजदारी कार्यवाही सम्बन्धी दायित्वबाट कुनै व्यक्ति मुक्त भएको मानिने छैन। यस दफा बमोजिम शुल्क तथा ब्याजको निर्धारण गरिएकोमा विभागले देहायका कुरा खुलाइएको सो निर्धारणको लिखित सूचना सो व्यक्तिलाई दिनेछ। यस्तो सूचना दफा 102 बमोजिम जारी गरिने सूचनामा संलग्न गरी पठाउन सक्नेछ। विभागले शुल्क तथा ब्याज निर्धारण गर्नु परेको कारण, बुझाउनु पर्ने शुल्क तथा ब्याज बापतको रकम, सो रकम कसरी गणना गरिएको हो सोको तरिका र सो निर्धारण विरुद्ध उजुरी गर्ने समय, स्थान र तरिका। यस दफा बमोजिम शुल्क तथा ब्याज निर्धारण गर्दा देहाय बमोजिम हुनेछ। दफा 101 को उपदफा 1, उपदफा 2, उपदफा 3 को खण्ड ख, उपदफा 4 र 5 मा लेखिएका कुराहरू यस दफा बमोजिम शुल्क तथा ब्याज निर्धारण गर्दा पनि लागू हुनेछ र दफा 101 को उपदफा 3 को खण्ड ख, ग, उपदफा 4, 5 र दफा 102 मा लेखिएका कुराहरू यस दफाको उपदफा 4 का हकमा पनि लागू हुनेछ।